यो चाहिँ निक्कोको स्टेसन अगाडि हो। हामी चाहिँ हिजो राति यो यसमा बसेको, यसमा फ्ल्याट नै लिएर, फ्ल्याट लिएर बसेको। भित्र राम्रो रहेछ, व्यवस्थित रुमहरू, लबी, किचनहरू। हामी चाहिँ आफै ल्याएर चट्ट बनाएर खाएको। हामी बसेको होटल चाहिँ यस्तो थियो। यहाँ लबी छ।
ऊ के अरे त्यो उताको एसीको रिमोट त देखेन।
बाथरुम, एसीको रिमोट कहाँको?
कहाँ गऱ्यो के गर्यो आइज उताको।
यो बेडरुम उता छ, मजाको दामी थियो।
त्यो त हाम्रो बस
बेडरुम दुईवटा। हजुर,
हाम्रो त नभन्नु भिडियो गरिरहनु।
यस्तो छ, रमाइलो भयो बब्बाल। हिजो राति चाहिँ पार्टी भयो यहाँ।
पार्टी भयो, एक फुल खाइयो,
एक फुल खुकुरम खाइयो।
मिठा लिएर राख्यो।
यस रमाइलो भयो यस्तरी आउँदा।
पकाएर खानु चाहिँ एकदम रमाइलो लाग्यो अरूभन्दा।
पैसा अनुसार पकाएर आफू पकाएर खान मजा भयो। ल फेरि हाम्रो यात्रा चाहिँ यहाँबाट फेरि उता लेक साइड अनि वाटरफल र मन्दिरहरूमा हुन्छ।
उता सम्झिनु अगाडि।
हजुर है, यता सम्धि रेडी भएको छ, टाइममा हान्नुपर्छ, अब इन्जोय गर्नुपर्छ, इन्जोय। ल गाइज, हामी चाहिँ यता मन्दिर आइपुग्यौँ। मन्दिर हेर्न, मन्दिरको बाहिरबाट भ्यू यस्तो छ, खोला रहेछ, माथि छ है,
ट्याक्सीको रहेछ नि त वास्तवमा त यो सन्धि।
माथि जाउँ।
ट्याक्सी नोरिबा ट्याक्सी स्टेसन हो। अरूले पनि राखेको छ।
राखेर जाउँ, ट्याक्सी स्ट्यान्ड रोक्ने ठाउँ चाहिँ रहेछ। माथि जाउँ, भित्र कस्तो रहेछ।
यता कि यता
पहिला यता छिरौँ, यता छिरौँ, यहाँ जाउँ, ऊ तल भ्यू पनि हेरौँ, त्यसपछि फर्क्यौँ न, हुन्न कि के गर्ने, कि तल जानुभयो?
यहाँ चाहिँ आयो भने चाहिँ वास्तविक उयो रहेछ है। ठिकै छ त। निक्को मन्दिर
निक्को मन्दिर, बजार छ है।
र मौसम पनि सही भएको छ आज पनि।
जङ्गलै जङ्गलको बिचमा मन्दिर, यस्तै टक्क काम लागेको छ। मन्दिरै मन्दिर हो यहाँ। The line is to purchase तोसुको ticket.
दुई दुईवटा फेरि दुईवटा छ नि।
यो चाहिँ तोसुको मन टेम्पल हो निक्कोको। बजार नजिकै रहेछ, बजार तल छ, बजारबाट 3-4 मिनट लाग्छ हिँडेर। दामी छ सम्झे,
दामी छ, दामी छ।
चिसो त छैन त आज त है।
चिसो छैन खासै।
माथि हिमाल छ, हिमालको मुनि हो यो। माथि हिमालमा त हिउँ पुरै परिरहेछ, यो चाहिँ ठ्याक्कै तल पर्छ। तोसुको टिकट पनि छ क्या यार, टिकट पनि छ क्या,
टिकट
कुन त्यहाँ छ त।
त्यो टिकट पनि हुन्छ होला यार।
यो चाहिँ गेट हो,
के को चाहिँ
हेर्दै जाउँ, लाइन बस्दै जाउँ।
के रहेछ अगाडि हेरौँ पहिला। के को चाहिँ टिकट हो भन्ने हेरौँ। मन्दिर छिर्न चाहिँ टिकट जस्तो छ।
टिकट रहेछ त, यो लाइन सबै टिकटको रहेछ।
त्यो मन्दिरभित्र छिर्न यस्तो छ। यहाँबाट यस्तो भिड हुन्छ है मन्दिर वरिपरि जङ्गलको बिचमा। ल मन्दिरको लाइन अहिले यति साह्रो भएको छ कि हामी त अघि आउँदा त थोरै थियो। भित्र मन्दिरभित्रको फोटो खिच्न चाहिँ नदिने रहेछ।
नित्य मन्दिरमा
यता हाम्रो ग्याङ गुरुबर आमा
एउटा चाहिँ ज्याकेट बनाउँदै थियो, कता देखेर
मान्छेहरूको भिड रमाइलो छ। यो चाहिँ माथिको सुनको जस्तो छ है, यो दामी छ। यो चाहिँ यहाँको टेम्पल यस्तो छ। यहाँ चट्ट धुवा लिने उ रहेछ। यो चाहिँ एउटा किन्नु पर्ला है, धुप बाल्नु पर्ने भयो
गर्ने रहेछ यहाँ।
पैसा हालेर।
कति रहेछ एउटाको देख्न केही जाने पेन हो।
यहाँ के होला
त्यो त कहाँ रहेछ त?
ऊ त्यहाँ हो, ऊ त्यहाँ।
एउटा
यो यहाँको यान रहेछ। बत्ती बालमा हामीले नि धुप। आमा
बालौँ भगवान्लाई।
चुरी धुप ब्रह्मले धुप ब्रह्म आदो। ल है गाइज, हामी चाहिँ यता लेक साइड, लेक र यहाँ वाटरफलमा आइपुग्यौँ माथि हिमालको छेउमा। अब यहाँ तल वाटरफल हेर्न जान लाग्यो, टिकट काटेर कस्तो रहेछ हेर्दै जाउँ है त। इस यहाँ चाहिँ म्याप छ, के को वाटरफल हो यो चाहिँ, माथि ठ्याक्कै हिमाल चाहिँ है। किकन वाटरफल चाहिँ यो हो। यहाँबाट राम्रोसँग नदेख्ने चाहिँ भिड रहेछ।
अहिले उताबाट देख्छ भने देख्नु तल जानु पाउँछ होला नि होइन?
तल तल जाउँ है, हामी चाहिँ तलबाटै हेर्ने मजाले। तिरमिरे के
सिरिङ सिरिङ लाग्दो रहेछ।
यहाँबाट अलिकति राम्रो देखिने रहेछ। वाइट खतरा रहेछ। हिउँ जम्न लागेछ, तलतिर त जमेर रहेछ। अस्ति चाहिँ हिउँ परेर रहेछ, हिजो र आज चाहिँ हिउँ नपरेर अलि हेर्न लायकको रमाइलो रहेछ। उ त्यहाँको लेकको पानी हो कि यो। जाऊँ ल तलबाट हेरौँ। यो त यहाँ त अलि डेन्जर रहेछ। यहाँ चाहिँ टिकट कति छ, टिकट काटेर छिर्नुपर्छ वाटरफल। बन्द रहेछ। अँ यार, आज चाहिँ तल जान बन्द रहेछ।
के गरेछ हौ त्यस्तो टिकटको ठाउँमा बुझ्यो भने त हुन्छ होला नि।
यही होला
मोबाइल।
वाटरफल।
बन्द रहेछ कि
बन्द छ पुरै, हिउँ जमेर रहेछ। तल तल तलबाट नि पानी निस्किएको छ है, माथिबाट पानी झरेको छैन, तल तल पानी निस्किया रहेछ।
अलिक तलतिर चाहिँ उयो गरे भए चाहिँ हुने रहेछ कि।
ऊ त्यहाँ पानी कहाँबाट निस्किया त्यो पानी है? ल निक्कोको लेक साइड किगन वाटरफल हो यो, दामी रहेछ। हामी चाहिँ निक्कोको लेकमा आइपुग्यौँ। यहाँबाट गेट, एन्ट्री गेट, यहाँबाट सट्ट। ओ चिसो त्यो चाहिँ जा खाउले भ्राउले आमा ध्यान गरेर नि।
कति जाडो हौ यता त, कत्रो ठुलो रहेछ त्यो पानी।
ल ठुलो रहेछ। ल यस्तो छ 7 निक्को छ, वरिपरि डाँडामा हिउँ छ है, बोटिङ गर्न पनि मिल्ने रहेछ। पुरै हिउँ छ है डाँडा। यो चाहिँ 1700 कति मिटर माथि हो, पुरै डाँडा छ, यत्रो लेक छ है ताल।
यता साइडमा त हिमालय जस्तो सेतो नै हो।
पानी पनि सफा, सलल्ल हिउँ टल्किरहेछ डाँडातिर।